अब यहाँहरूले थाहा पाइरहनु भएको छ, अनुसन्धानका क्रममा रहेका कयौँ विषयहरूमा हामी काम गरिरहेका छौँ। सबभन्दा पहिला त मेरो मलेसियाका गृहमन्त्रीसँग मेरो यस विषयमा केही समय अगाडि छलफल पनि भएको हो। त्यो एकदमै सकारात्मक छलफल छ। त्यो नतिजा नआउन्जेलसम्म कहिले पनि अनुसन्धानमा भएका विषयहरूलाई सार्वजनिकरण गर्नु भनेको त्यसका आफ्नै जटिलताहरू छन्। अब यहाँहरूलाई थाहा छ, पहिलो चाहिँ जान नै भाग्न दिने अब जुन अवस्था सिर्जना भयो, सबै कुरा बाहिर आउँदा आउँदै पनि किन के कारणले त्यो रोकिएन? सरकारको अहिलेको प्राथमिकता भनेको बचतकर्ताहरूको पैसा फिर्ता तत्काल सम्पत्ति रोकेर भए पनि दिन सुरु गर्ने।
यहाँहरूलाई विदितै छ, गएको अधिवेशनमा संसद एउटा मुद्दामा, सहकारीको मुद्दामा, विशेष गरी प्रमुख प्रतिपक्ष नेपाली काङ्ग्रेसले उठाएको मुद्दामा संसद अलि पेचिलो अवस्थामा रहेको थियो र अब बजेट अधिवेशन सुरुको हामी सन्निकट छौँ। आज सामान्य सभामुखज्यूले बोलाउनु भएको यो बैठकमा शीर्षस्थ नेताहरू, पाँच पार्टीका सबै नेताहरू उपस्थित हुनुहुन्थ्यो।
छानबिन समिति गठन गर्ने भन्ने कुरामा कस्तो विषयमा, कुन टपिकमा, कस्तो नजिर हामीले बसाउने र हाम्रो संसदीय अभ्यास कस्तो हो, कस्तो बनाउने, हाम्रो संसदीय इतिहास के हो, कस्तो बनाउने भन्ने कुरा हामीले स्पष्ट पार्नुपर्ने हुन्छ। विषय उठेको, कहाँ उठेको, कुन ढङ्गले उठेको, कसले उठाएको, यो कुरा महत्त्वपूर्ण कुरा हुन आउँछ। काहीँ कतै चाहिँ एउटा दर्ता समेत नभएको कसैले उजुरी हाल्ने बित्तिकै संसदीय समिति बनाउने र सबैले राजीनामा गर्ने हो भने हामी त सधैँ तयार भनेर भनेकै हो। तर त्यसमा पहिला तयार त हुनु पऱ्यो नि त, त्यस पछाडि नै बनाउने भन्ने कुरा हुन्छ। अब मैले एउटा आम नागरिककै हिसाबले पनि ममाथि आरोप लाग्यो, पत्र पत्रिकामा सुन्छु, सदनमा सांसदहरूले उठाएको सुन्छु, अनि मान्छेहरूले काहीँ काहीँ ज्ञापन पत्र दिएको पनि भन्ने नै सुन्छु। भएको के रहेछ भनेर आधिकारिक रूपमा कहाँ मुद्दा चलेको छ, कहाँ अभियोजन लागेको छ, म कहाँ प्रतिवादी छु, कसैले मेरो बयानमा नाम पो लिएको छ कि, काहीँ म माथि मुद्दा त चलेको छ कि छैन भनेर मैले काहीँ त सोध्नु पर्यो। मैले निवेदन दिएर मैले यसपटक के चाहिँ रहेछ त, यो एकदमै धेरै चर्चा भयो भनेर महाधिवक्ता कार्यालयलाई मैले सोधेँ कि मेरो काहीँ कतै अझ विशेष गरेर यी विभिन्न सहकारीहरू जहाँ मलाई जोडिएको छ जबरजस्ती, त्यो ठाउँहरूमा सोद्धाखेरि त्यहाँबाट मलाई पनि पत्र प्राप्त भयो। पत्र प्राप्त भएपछि मैले उहाँले भने काहीँ पनि कतै पनि त्यस्तो चाहिँ काहीँ मुद्दा चलेको, काहीँ अभियोजन भएको, काहीँ तपाईँलाई चाहिँ कसैले पोलेको अथवा तपाईँको कुनै बयानमा भएको कुरा चाहिँ काहीँ पनि पाइएन भनेर विशेष गरेर यी सब विभिन्न सहकारीहरूमा भएको कुरा महाधिवक्ता कार्यालयले भनेपछि मेरा लागि त यो त मैले सदनमा बोल्नुपर्ने कुरा आउँछ। यदि यस्तो भइदिएको भए, काहीँ कतै आधार भएको भए समिति बनाउनु पर्ने आधार त एउटा स्पष्ट हुनु पर्यो नि, एउटा सामान्य आधार त हुनु पर्यो। त्यो आधार काहीँ कतै नभइसके पछाडि त्यस्तो नजिर बसाउने हो भने मैले तयार भनेको छु, त्यो बसाउन तयार हुनु पर्यो, सर्वदलीय सहमति गर्नु पर्यो कि काहीँ पनि उजुरी गयो भने, किन एउटा नजिर त बसिसकेपछि त्यस पछाडि के गर्ने त? भोलि त अर्कोले एउटाले उजुरी लिएर त्यहाँ पठाउला, अनि फेरि संसदमा फेरि हङ्गामा गर्ने, आज म मन्त्री छु होला, भोलि अर्को मन्त्री हुनुहुन्छ होला, प्रधानमन्त्री हुनुहुन्छ होला। एउटा सांसद नै मन्त्री प्रधानमन्त्री हुने हो, सांसद हुने हैसियत नै गुमाउने किसिमको हो त कुनै एउटा उजुरी जुन दर्ता पनि भएको छैन, जसको काहीँ मुद्दै चलेको छैन भने त्यो नजिर स्थापना गर्ने हो भने त सहमति गर्ने नै कुरा त मैले भनिरहेको छु नि, एउटा कुराको मात्र होइन। एउटा मान्छे आफ्नो पक्षमा आयो, उसले चाहिँ आफ्नो अफर मान्यो भने चाहिँ नि ओहो त्योभन्दा माथिल्लो पदका लागि पनि तयार हुने, अनि भएन भने चाहिँ भोलिपल्ट बिहान त्यो दिनभरि चाहिँ राजीनामा दिए गृहमन्त्रीबाट भन्ने, बेलुका फेरि अर्को च्यानलबाट अर्कै कुरा गर्ने, यहाँ पनि त प्रश्न आयो नि त। त्यति मात्र होइन हजुर, होइन त्यतिखेरै कुरा गरेको मैले, नयाँ पनि आउला नि किन नआउनु र, होइन।
फेरि नयाँ अफर आएको हो।
अब यो स्पष्ट मैले भनिसकेको छु, अब त्यता पछाडि फर्केर जानुपर्ने केही जरुरत छैन। मैले भनेको त्यो एउटा आधार। अर्को कुरामा एउटा सुनिहाल्छु, अर्को कुरा भन्छु, सम्मानित अदालतले भ्रष्टाचार गरेको प्रमाणित गरिसकेको मानिस सदनमा आउने, अनि कहीँ कतै अभियोजन भए नभए, कहीँ आरोप प्रमाणित नभएको, कहीँ कतै उजुरी बाजुरी औतर दर्तै नभएको मान्छेको नाममा चाहिँ समिति बनाउनु पर्ने, यही हो नजिर। हाम्रो संसदीय मर्यादा त्यही हो।
तपाईँ पदमा हुँदाखेरि रूपन्देहीमा चलेन मुद्दा भन्ने छ नि त, भर्खरै रमेश लेखकले त्यही भनेर जानुभयो।
मुद्दा चल्नुपर्ने आधार त हेरियो होला नि त, त्यहाँ प्रतिवादी कसलाई बनाउने कसलाई नबनाउने भन्ने कुरा त त्यसका आधारहरू छन् होला। काहीँ नाम पनि एउटा कसैले नाम लेखिएको कुरा त्यहाँ उल्लेख गरिएको छ। प्रतिवेदनमा भएका विवरणहरू आरोपहरू होइनन्, ती विवरणहरूका आधारमा के प्रमाणित भयो भने मुद्दा यसलाई चलाउनु पर्ने देखिएन भन्ने प्रमाणित भएको हो। तपाईँको नाम कहीँ लेखिएको छ, त्यो लेखिएको छ, यो विवरणहरू, घटना के भयो, ऊ गयो कहाँ गयो, विवरणहरू, त्यो विवरणहरू भनेका त्यहाँ देखिएका कुराहरू त्यहाँ लेखिनुले तपाईँलाई प्रतिवादी बनाएको हुँदैन। प्रतिवादी भनेको बिगो माग गरिएको छ, ककसमाथि ककसले चाहिँ कति बिगो गरे तिनलाई चाहिँ बिगो माग गरेर प्रतिवादी बनाइएको छ। विवरणमा तपाईँको नाम कहीँ सहभागी हुनु चाहिँ तपाईँ दोषी हुनु होइन, त्यो बुझेरै चाहिँ त्यो एउटा प्रतिवादी बनाइएको छैन होला, मुद्दा चलाइएको छैन होला, किनकि त्यहाँ आधार छैन, त्यहाँ नाम छैन, त्यहाँ कुनै पत्र छैन, त्यहाँ कुनै केवाइसी भरिएको छैन, त्यहाँ नागरिकता छैन, त्यहाँ बाउको नाम छैन, बाजेको नाम छैन, खाता खोलिएको छैन, त्यहाँ भनिएको छ कसैले नाम लेखिदिनु भनेका भरमा नाम लेखिएको भन्ने कुरा त्यही चिजमा देखिएको छ नि। आफूलाई जे जे आवश्यक छ त्यही मात्र पढेर त भएन नि, जे वास्तविकता जे हो त्यही आउनुपर्ने। त्यस कारणले कहाँ उठ्यो त कुरा भने अदालतमा छ कि छैन, प्रहरीमा छ कि छैन, अथवा कहाँ छ हामीले हेर्ने हो। अब मैले अर्को पनि पत्ता लगाएँ के भने अब यो विभिन्न नेताहरूलाई चाहिँ नि पीडितहरूले चाहिँ सङ्घर्ष समिति बनाएर चाहिँ मैले मिडियाहरूमा देखेँ, उहाँ मेरा के अरे गृहमन्त्रीमाथि छानबिन हुनु पऱ्यो या रवि लामिछानेमाथि छानबिन हुनु पऱ्यो भनेर ज्ञापन पत्र दिएको भन्ने सोच्यो। सबै दलका नेतालाई दिएको ज्ञापन पत्रमा कहीँ मेरो नाम छैन। मिडियामा त देखियो होला, के लेखियो थाहा छैन मलाई। अब मिडियामै लेखिएको भरमा समिति बनाउनु पर्ने भन्दा बाहेक, मिडियामा र चर्चामा भएका विषयभन्दा बाहेक अड्डा, अदालत र इभन ज्ञापन पत्रमा समेत छैन यी ज्ञापन।
राज्य व्यवस्था समितिमा बुझाएकोमा चाहिँ एक नम्बरमै थियो तपाईँ।
अनि राज्य व्यवस्था समितिले हेर्छ सहकारीको समस्या, राज्य व्यवस्था समितिले हेर्छ, बुझ्छ उसले।
थियो भने
ए राज्य व्यवस्था समितिमा थियो, तपाईँले पढ्नुभएकै हो कि त्यतै भन्नुभयो?
होइन, त्यहाँ थियो।
त्यो पनि छ मसँग, एक सेकेन्ड, त्यो पनि छ नि त, तपाईँले भन्नुभयो यसमा कतै छ भने देखाइदिनु होला है। अब हस्
28 गते चाहिँ बैठक बोलाएको छ, तपाईँकै विरुद्ध समिति गठन नगरे संसद चल्न दिन्न भनिरहेको छ।
हजुर,
अब संसद चाहिँ कसरी चलाउनुहुन्छ तपाईँ सत्तारूढ दलको प्रमुख नेता पनि हुनुहुन्छ।
अब प्रतिपक्षले जिम्मेवार भएर अगाडि बढ्नु पर्यो। देशमा धेरै व्यथिति विसङ्गतिहरू छन् होला, तिनलाई समाधान गर्नु पर्यो। सरकार सहकारीको समस्या समाधान गर्न कटिबद्ध छ। क्याबिनेटबाट के पनि पास भएको छ भने फास्ट ट्र्याकमा गएर बचतकर्ताहरूको रकम फिर्ता गराउनको निमित्त जति पनि फरार रहेका, दोषी रहेका, जति पनि सम्पर्कमा नआएका सञ्चालकहरूको सम्पत्ति जफत गरेर भए पनि बचतकर्ताको पैसा फिर्ता दिने त्यस्तो कानुनी व्यवस्थाका लागि फास्ट ट्र्याकमा जाने निर्णय क्याबिनेटमा भइसकेको छ। त्यसलाई सदनमा लिएर जाने तयारीमा सरकार छ। यसपटकको अधिवेशनमा त्यसरी लिएर जाने तयारीमा छ। अनेकौँ घटनाहरू गृहमन्त्रीका रूपमा मैले देशभरि आगो लागेका विषयहरू छन्, कयौँ कुराहरूको बारेमा मैले जिम्मेवार भएर जवाफ दिनुपर्ने एउटा समय पनि आएको छ। एउटा जनप्रतिनिधिको आफ्नो कर्तव्य हो, आफ्नो अधिकार पनि हो र त्यो नागरिकको एउटा जानकारी लिनुपर्ने, सम्पूर्ण जति पनि नागरिकहरू हुनुहुन्छ उहाँहरूले पनि जानकारी लिनु पऱ्यो नि, उहाँहरूको अधिकारमाथि पनि कुठाराघात नभए नहुने व्यवस्था हामीले गर्नुपर्छ। त्यस कारणले त्यसका लागि सदनबाट जवाफ दिन पाएपछि, सदनबाट मैले आफ्ना कुरा राखिसकेपछि त्यसमा चित्त बुझेन भने, भएन भने, त्यसमा फेरि यो भएन चित्त बुझेन भन्ने ठाउँ छ। संसदीय समितिहरूमा बोलाउनु पर्यो। एकैपटक मान्छेलाई थुनेर ढामढुम गरेर कहीँ बोल्नै नदिने, केही गर्नु, सफाइको मौका त मृत्युदण्डलाई फाँसीमा झुन्डाएको मान्छेले पनि पाउँछ होला नि त। पुरा चल्यो, कहाँ चल्यो? मिडियामा चल्यो, समाजमा चल्यो, सामाजिक सञ्जालमा चल्यो, प्रहरीमा निवेदन छैन, महाधिवक्ता कार्यालयबाट बुझ्दाखेरि कुनै अदालतमा प्रतिवादी बनाइएको छैन, कहीँ कसैले बयानमा पोलेको छैन, उठ्यो ढ्यामडुममा उठ्यो, एकपटक छेकियो, बोल्न, स्पष्टीकरण दिन, आफ्ना कुराहरू राख्न कहीँ पनि पाइएन, सिधै समिति छान्यो। यस्तो हुन्छ र? यस संसदीय अभ्यास यो हो र हामीले वर्षौँदेखि अनुभव गरेको र हामीले स्थापित गर्न खोजेको कुरा यो हो र? छैन, काहीँ काहीँ कतै आधार नभएको हुनाले हामी स्पष्ट छौँ। त्यसपछि प्रमुख प्रतिपक्षले यसलाई विचार गरोस्।
जस्तो गृहमन्त्रीज्यू, जीबी राईको विषय चाहिँ, जीबी राईको खोजी कार्य कहाँ पुगेको छ?
अब यहाँहरूले थाहा पाइरहनु भएको छ, अनुसन्धानका क्रममा रहेका कयौँ विषयहरूमा हामी काम गरिरहेका छौँ।
तपाईँसँग जोडिएको विषयहरू।
सबभन्दा पहिला त मेरो मलेसियाका गृहमन्त्रीसँग मेरो यस विषयमा केही समय अगाडि छलफल पनि भएको हो। त्यो एकदमै सकारात्मक छलफल छ। त्यो नतिजा नआउन्जेलसम्म कहिले पनि अनुसन्धानमा भएका विषयहरूलाई सार्वजनिकरण गर्नु भनेको त्यसका आफ्नै जटिलताहरू छन्। अब यहाँहरूलाई थाहा छ, पहिलो चाहिँ जान नै भाग्न दिने अब जुन अवस्था सिर्जना भयो, सबै कुरा बाहिर आउँदा आउँदै पनि किन के कारणले त्यो रोकिएन। अब गइसकेको मान्छेलाई खोजी गर्ने कार्य जटिल अलिकति छ, किनभने दुई देश बिचको सन्धिको कुराहरू आएको छ मलेसियामा भन्ने आशंकाहरू देखिएको हुनाले त्यहाँ हाम्रो सुपुर्दगी सन्धिका समस्याहरू छन्। त्यसका बावजुद पनि कूटनीतिक र राजनैतिक पहलबाट यसलाई सम्पन्न गर्नुपर्छ भनेर हामीले संवाद सुरु गरिसकेका छौँ। मेरो माननीय उहाँ के अरे मलेसियाका गृहमन्त्रीज्यूसँग मेरो 10-15 मिनट जतिको टेलिफोन कन्भर्सेसन भएको छ। त्यो अब त्यसको नतिजा आएपछि त्यसका बारेमा यहाँहरूलाई भनौँला। हामी निरन्तर रूपमा लागि परिरहेका छौँ र मेरो प्राथमिकता भनेको, सरकारको अहिलेको प्राथमिकता भनेको बचतकर्ताहरूको पैसा फिर्ता तत्काल सम्पत्ति रोकेर भए पनि दिन सुरु गर्ने, अरू मुद्दाहरू चल्दै गर्दा पक्राउ गर्ने प्रक्रियाहरू त्यो निरन्तर रूपमा अगाडि बढिरहन्छ, खोजी कार्य रहिरहन्छ। त्यसमा समय लागिरहँदा, त्यसमा कानुनी त्यसका जटिलताहरू रहिरहँदा, विभिन्न तहका अदालतमा अदालती प्रक्रियाहरूमा गइरहँदा बच्चाको फी तिर्न नसकेका, आफ्नो दैनिकी चलाउन गाह्रो परेका नागरिकको चाहिँ पहिला उहाँहरूको बचत फिर्ता हुनुपर्छ भनेको त्यही माग महत्त्वपूर्ण कुरा हो। मैले आफ्नो तालुकदार मन्त्रालय नभए पनि क्याबिनेटमा आफैले प्रस्ताव लिएर गएर त्यो कुरालाई क्याबिनेटले पास पनि गरेको छ। त्यसकारणले हाम्रो प्राथमिकता यो हो। व्यक्तिलाई विरोध गर्ने भन्दा पनि नेपाली कङ्ग्रेस लगायत दलहरूलाई म के आग्रह गर्न चाहन्छु, यसमा जोड लगाउँ, यसै पटक यो कानुन जसरी पनि पास गरौँ भनेर संसद अवरुद्ध गरोस् न। जसरी हामीले मिटर ब्याजीको चाहिँ यो विधेयक यो चाहिँ अध्यादेश पास भएन भने संसद चल्दैन भनेर हामीले अडान लिएका थियौँ, त्यो अडान नेपाली कङ्ग्रेसले लियोस्, न कि एउटा मान्छेमा लक्षित नगरोस्। नेपाली कङ्ग्रेस एउटा लामो एउटा इतिहास बोकेको राजनीतिक पार्टी हो, उसले आफ्नो इतिहासको रक्षा गरोस् र संसदीय मर्यादा, संसदीय मूल्य मान्यताहरूमा अडिग रहेर विषयमा केन्द्रित नहोस्, व्यक्तिमा केन्द्रित नहोस्। देशका तमाम समस्याहरू छन्, तिनलाई समावेश समाधान गर्नको निमित्त यी दलहरू समावेश हौँ, सहकार्य गर्न सकौँ। म यति नै भन्न चाहन्छु। धन्यवाद।
सभामुखज्यूले जुन बैठक डाक्नुभयो यसको लागि सरकारका तर्फबाट र राष्ट्रिय स्वतन्त्र पार्टीका तर्फबाट हामी सम्मान्य सभामुखज्यूलाई धन्यवाद भन्न चाहन्छौँ। यहाँहरूलाई विदितै छ, गएको अधिवेशनमा संसद एउटा मुद्दामा, सहकारीको मुद्दामा, विशेष गरी प्रमुख प्रतिपक्ष नेपाली काङ्ग्रेसले उठाएको मुद्दामा संसद अलि पेचिलो अवस्थामा रहेको थियो र अब बजेट अधिवेशन सुरुको हामी सन्निकट छौँ। आज सामान्य सभामुखज्यूले बोलाउनु भएको यो बैठकमा शीर्षस्थ नेताहरू, पाँच पार्टीका सबै नेताहरू उपस्थित हुनुहुन्थ्यो र हामी प्रमुख सचेतकसहित छलफल असाध्यै राम्रो भएको छ। हामी समस्याको समाधानको उन्मुख छौँ। नेपाली काङ्ग्रेसका तर्फबाट प्रमुख सचेतक रमेश लेखकज्यूले आफ्ना कुराहरू राख्नुभयो। त्यस पछाडि राप्रपाका तर्फबाट ध्रुवबहादुर प्रधान, त्यस पछाडि नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली, हाम्रा पार्टीका सभापति नेपाल सरकारका उपप्रधान तथा गृहमन्त्री रवि लामिछाने पनि राख्नुभयो। राखे पछाडि अब कसरी जाने भन्ने विषयमा हामीले दुईवटा कुरामा छलफल गऱ्यौँ। एउटा 28 गतेबाट अधिवेशन कसरी सुरु गर्ने, त्यस दिन हामीले के के गर्ने, पार्टीका शीर्षस्थ नेताहरू बोल्ने, यी यावत कुराहरूमा छलफल भयो। र अर्को समितिको विषयमा आज छलफल हुँदाखेरि दुई खाले तर्कहरू, एउटा त त्यो जुन तथ्यहरू नेपाली काङ्ग्रेस प्रमुख प्रतिपक्षले ल्याएको थियो, त्यो तथ्यहरू हिजो जहाँ थियौँ हामी त्यहीँ थियौँ। हिजो पनि हाम्रो बुझाइ के थियो भने सहकारीको विषयमा रवि लामिछाने मान्ने विरुद्ध कुनै अभियोजन छैन, कुनै आरोप छैन, त्यहाँ कुनै प्रतिवादी बनाइएको छैन, केही पनि छैन। यतिका आधारमा कुनै व्यक्तिको राजनीतिक सांस्कृतिक अधिकार खारेज हुने गरी हामीले कुनै संयन्त्र बनायो भने त्यो न्यायसङ्गत हुँदैन भन्ने हिजो हाम्रो बुझाइ थियो र आज पनि हामी त्यहीँ छौँ। विशेष गरी गठबन्धनका नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीज्यूले यसलाई राम्रैसँग कमसेकम गृहमन्त्रीले बोल्न दिनुपर्छ। उहाँमाथि प्रश्न उठेपछि, उहाँमाथि शङ्का गरे पछाडि उहाँले स्पष्ट पार्न पाउनुपर्छ, यो न्यायको सामान्य सिद्धान्त हो भन्ने कुरा भयो। त्यस पछाडि फेरि गएकै अधिवेशन पनि यहाँलाई विदितै छ, धेरै प्रश्नहरू उठेका छन्। यो बिचमा अब यो विपदका घटनाहरू धेरै भएका छन्, गृह प्रशासनले गर्नुपर्ने कुराहरू धेरै छ र बोल्न पाउनु पर्यो भन्ने कुरा र गृहमन्त्रीज्यूले आफैले पनि सामान्य सभामुख समक्ष एउटा पत्र कि मैले चाहिँ नि बोल्न पाऊँ, जवाफ दिनु छ भने पछाडि अब हामी फेरि बस्ने गरी र गृहमन्त्रीले मलाई लाग्छ अब आजको छलफलपछि नेपाली काङ्ग्रेसले गृहमन्त्रीले बोल्न दिने ठाउँमा उहाँहरू पुग्नु भएको छ। किनभने नेपाली काङ्ग्रेस जस्तो लोकतान्त्रिक पार्टीले त्यो संवादहीन र कसैलाई निषेध गर्छ भन्ने पनि हामीलाई पनि लाग्दैन र त्यसमा यो अझ यसलाई टुङ्ग्याउने गरी बस्नुपर्ने होला।
फेरि बैठक बस्छ तपाईँहरूको
उहाँहरूको संसदीय दलको बैठक पनि बाँकी छ भन्ने कुरा छ। तर दुईवटा कुरा असाध्यै सकारात्मक भएको छ भन्छु म चाहिँ। एउटा कुरा अब उपप्रधान तथा गृहमन्त्रीले बोल्ने कुरामा नेपाली काङ्ग्रेसले त्यसलाई संसदमा सहज तरिकाले बोल्न दिनुपर्छ भन्ने ठाउँमा उहाँहरू पुग्नु भएको छ आजको बैठकको, त्यो देखिन्छ।
संसदमा बोल्न पाउनु।
र अर्को
भनेको पोजिटिभ जवाफ पाइसक्नुभयो कि त्यो विश्वास हो तपाईँहरूको?
होइन, त्यो त अब एउटा कतिपय कुराहरू स्वतः सिद्धान्त हुन्छ नि, स्वतः सिद्ध सिद्धान्त हुन्छ। एउटा लोकतान्त्रिक पार्टीले, लामो लोकतन्त्रको अभ्यास गरेको पार्टीले कुनै पार्टी कुनै व्यक्तिलाई निषेध गर्ने भन्ने कुरा हुँदैन, हामी त्यो कल्पना पनि गर्दैनौँ र नेपाली काङ्ग्रेस त्यो गर्दैन भन्ने कुरा नेपाली काङ्ग्रेसको यो लामो राजनीतिक इतिहास हेरेर पनि हामी कमसेकम त्यति बुझ्न सक्छौँ।
ए योभन्दा अगाडि
र अर्को कुरो समितिको कुरा छ। समितिको कुरा आज पनि हामीले छलफल गर्दाखेरि त्यो चाहिँ नि कुनै पनि हिसाबमा समिति बनाउन जरुरी छैन भन्ने ठाउँमा हामी पुगेका छौँ। उहाँहरूले त्यसमा खास उहाँहरूले आफ्नो कुरा गर्नुभयो। समिति बनाउँदा यो प्रश्न उठ्यो, सरकारले जवाफ दिनुपर्छ, प्रश्न उठेपछि त्यसमा सरकारले त्यसको सम्बोधन गर्नुपर्छ भन्ने कुरामा हामीले उपप्रधान तथा गृहमन्त्रीले संसदमा बोलेर सम्बोधन गर्नुहुन्छ। त्यस पछाडि तपाईँलाई चित्त बुझेन भने फेरि पनि बसेर संवाद गरेर कुनै ठाउँमा पुग्न सकिन्छ भन्ने भएको छ। आज यति
मानिसहरू तपाईँले यसो भन्दा गर्दा भर्खर मात्रै नेपाली कङ्ग्रेसको प्रमुख सचेतकले चाहिँ उहाँहरू समिति बनाउन सकारात्मक हुनुभयो, त्यो खालको चाहिँ जब एउटा खालको आशय हामीले पायौँ भनेर जानुभयो, तर तपाईँले फेरि समिति चाहिँ बन्दैन
त्यहाँ पुग्न सक्नुहुन्छ भन्ने हो, आशा गरौँ भन्ने हो
होइन।
भन्नेको
सर।
त्यो सकारात्मकताको लागि उहाँलाई धन्यवाद।
कुरा राख्नुभयो।
तर हाम्रो अहिले तपाईँहरूले पनि महसुस गर्नुभयो होला, उहाँहरूलाई मलाई लाग्छ उहाँहरूले अलिकति त्यो के भन्छ रियलाइज पनि गर्नुभयो होला कि हामीले जे जे आधारमा व्यक्ति केन्द्रित भएर समितिको माग गरेका छौँ त्यो त्यति तर्कसङ्गत तथ्यसङ्गत छैन भन्ने कुरा उहाँहरूले बुझ्नुभयो भन्ने मलाई लाग्छ आज।